सबैले बाल्नु, यहाँ उसको तिरपाई ल्याउनु। त्यो चेलीलाई त्यो छोरीले छोड्नु हुँदैन मण्डलमा। अस्तिदेखि धेरै धेरै रुँदै रुँदै मेरो मन्दिरमा आएको चेली हो। रुँदै रुँदै खेल्दै खेल्दै आएको आएको चेली हो।
माथि त्यहाँ माथि देखाउनु पर्यो यत्रो
अब कुनै
कति बक्नु, अघि बगिसके त घाँटी सुकुन्जेल के तिमीहरू मान्छे होइनौ?
गुरुहरू बसेर बसेको बेला त्यो मात्रै बोकेर भएन त।
मान्छे होइनौ, साथ दिने छैनौ, यहाँनिर आएर मलाई गर्छौ। जति जानेको छु त्यति गरेको छु, जति आएको छ त्यति गरेको छु।
त्यो जानेर होइन, बोकाउँदा गुरु चढ्यो नि, ऊ माताले बोकाउँछ, सबै
पाथिभरा माता, पाथिभरा माता यसरी रिसाउनु हुँदैन।
माताले बोकाउनुहुन्छ,
पाथिभरा माता रिसाउनु हुँदैन।
माताले बोकाउनुहुन्छ।
आमाले के गराउनुहुन्छ, आमाले गर्नुहुन्छ।
कसैले साथ दिँदैन, माता साथ लागेको छ भने उही साथी हुन्छ, उही साथी हुन्छ।
मेरो आमा साथी छ, कोही छैन। मेरो 5 महिनासम्म म कति तर्पेको छु।
छ भने सत्य सत्य बकाउ, सत्य सत्य बकाउ। गुरु आएको हो भने सत्य बक, सत्य बक।
गुरुले मलाई गरेको छ, गुरुले मेरो आमाले गर्नुहुन्छ।
गुरु त गुरु भइहाल्यो, गुरु त गुरु थाप्ने बाटो त देखाउँछ।
गुरुले त बाटो देखाउने हो, आफ्नो पाथिभरा मातालाई सम्झेर आफ्नो ऐरनहरू लिएर
तिम्रो जिउमा आएको बक्नुपर्छ।
तिमीहरू धामी रहेछौ, तिमीहरू बोल, बोल्दिनँ म, बोल्दा पनि सुन्दैन। म कति झुन्डिनु मन लाग्यो 5 महिनामा, कति छाती पोल्थ्यो। पछाडि तिमीहरूलाई के थाहा सुनौ भने के माछा मासु खानु यहाँ त्यस्तो
माता उत्रेको हो भने तिमीलाई अहिले गुरु राख्नु, गुरुहरू आउनु भएको छ, तिमीलाई बकाउँदैछ, तिमीलाई बकाउनु हुँदैछ।
भनेर भन्नुहुन्छ। गुरुको अगाडि भन्दैछु, मेरो आमा मेरो मलाई नि म तिमीहरू आफै मन्दिरमा आएर बोक कुरा, तिमीहरूको मात्रै कुरा सुन्न आएको होइन म यहाँनिर। म झुन्डिनु मन लाग्छ मलाई 5 महिनामा। कसैले हेर, कसैले हेर, कसैले हेर, झुन्डिनु मन लाग्थ्यो मलाई। मेरो ढाड पोल्थ्यो, रुन्थेँ म, रुन्थेँ।
बक्नुपर्छ,
कति बोक्नु?
बक्नुपर्छ, बक्नुपर्छ, बक्नुपर्छ।
बोक आएर
साँच्चै माता उत्रेको भने बक्नुपर्छ।
झगडा लाउन आएको होइन,
निप्च है माता, त्यो निप्च, आफ्नो देउको हुँदैन।
यहाँ झगडा लाउन आएको हो।
होइन,
भन
तिमीहरूको साथ छैन।
माता आउनुभयो।
तिमी को भन, सत्य भन, ल भन भन।
म कति भन्नु,
आधा सात दिन
कति भन्नु,
होइन, यसरी निभाउन हुँदैन नि आफ्नै
7 दिन छु म। ल सत्य भन, तिमी को भन, ल ल ल भन।
म कति भएर म सिंहमाई कान्छी चेली हो।
सिंहमाई कान्छी कान्छी चेली, तिमी कोबाट आयो?
म आफसे आफू पन्नु भएर आएको,
पहिला हजुरआमा हजुरबाहरू पहिला को को थिए?
कसैलाई केही थिएन,
मामालीमा को को थिए?
मावलीमा कोही छैन।
अब तिमी आज कसरी उतार्नु भएर आयो त? तिमी कति वर्ष भयो?
म उसँग उसलाई नै आफै उपस्थित भएर आएको हो। म मेरो परिवारमा कोही छैन। ऊ धामी
अब तिम्रो गुरुले राम्रो बाटो दियो कि दिएन?
राम्रो बाटो दिनुभयो सबैले। अन्त तपाईँलाई मैले जानेर उयो गरेको
गुरुले राम्रो बाटो दियो कि दिएन? ल भन, सत्य भन।
राम्रो दिनुभयो, राम्रो दिनुभयो।
यो दियो त कलश साँच्ची राखेर भन,
दियो कसम खाएर बोल,
दियो कसम तपाईँले, दियो कसम,
जस्तो उज्यालो ढोका भनेर भएर बोल। यत्रो बसेको पाँच हुनुहुन्छ।
दियो कसम, तपाईँले राम्रो बाटो देखाइदिनु भयो।
हो, तिमीलाई रात ढोका मण्डल तिम्रो नाम राख्नको लागि ऊ हाम्रो पत्रकार एकदम हाम्रो शक्तिशाली उहाँ भनेको धेरै भिडियोहरू जान्छ, धेरै धेरै उहाँले गरेको कामहरू सफल भएर जान्छ।
हो, हजुर,
अपराधको बाटोहरू कुनै पनि बोलिदिनु हुन्न, उहाँले एकदम धर्मको बाटो हाँसेर बोलिदिनुहुन्छ।
म बोल्दिनँ अपराधको बाटो,
हाम्रो पत्रकार मिडिया बुझ्नुभयो नि?
बुझेँ,
रात ढोका उहाँलाई ल्याएर पनि हामीले तिम्रो लागि हामीले उपचार गराउँदैछौँ।
तिमीलाई साँच्ची राखेर
भइ नगरेर यत्रो साथीभाइको मुखेर जानु पर्यो। तिम्रो दिदी बहिनीहरूले कुनैले छे भन्ने हुनु भएन कि छे भने तिमीले हेऱ्यो भने त केमा भएको छ भन।
म हेर्छु,
ल भन, सत्य भन, सत्य भन। तिमीलाई त्यति सत्य दियो हामी गुरुहरूलाई हान्छ भन्दैौ न?
म हान्दिनँ, हान्दिनँ, अह चल्दिनँ।
गुरुहरू सब चल्छ चल्दैन चल्दैन। भरे तिम्रो ज्ञान मन्त्र तिमीले पुरा पाएपछि हामी गुरुहरूलाई बान हान्छ भन्दैौ न?
म दियो कसम खान्छु, म दियो कसम खान्छु, म कसैको कसैलाई हानि पुऱ्याउँदिनँ, हान्दिनँ म, हान्दिनँ म, हान्दिनँ म।
कुनै मन्दिरबाट कुनै मानहानि गर्छ गर्दैन भन। मानहानि गर्दैौ न? अहिले कति बजेर कति उमेरमा तिमीले कति घरि पोलामा तिमीले कसम खान्छौ त?
कति बजे उयो लिन्छौ त त्यो बाती?
कति बजी खान्छौ कसम? देवाती लिने ल भन।
जतिचोटि तपाईँले दिनुहुन्छ म त्यतिचोटि कसम खान्छु।
होइन होइन होइन, जे मिल्दैन मिल्दैन त्यो।
सत्य भन, आज बोल्नु पर्यो।
मातालाई
आज 2080 सालमा
आफ्नो मातालाई सम्झिने, आफ्नो मातासँग मान्ने हो।
आफ्नो घडी पोला हेर, आफ्नो घडी पोला
असार महिनाको आज 2080 सालमा शुभ दिनमा शुभ बारमा यो साथीले मन्दिर शान्ति राखेर सत्य बोल।
ए माता, म कति बजी कति घडी कति पोलामा चाहिँ मैले लिउँदा भनेर भन्नु पऱ्यो त।
ल भन, छिटो भन, छिटो
कति बजे मातालाई
ल भन।
मातालाई।
अन्धधुनमा बोलेर मात्रै हुँदैन, साँचो साँचो मातालाई साक्षी राखेर बक्नुपर्छ नि।
ल माता, तिमीले मातालाई शक्ति मागेर बोल। अब तिमी मन्दिरमा बस्नु पर्यो नि त, शक्तिशाली भएर बस्दिनु पर्यो।
बस्छु, म बस्छु।
भोलि हाम्रो यो संसदमा 700
अन्धधुनमा
बोला भन कति बजे र कति मिनटमा?
यो बिचमा यो संसदमा भनेको हाम्रो अनि 700-800 जनाको हाम्रो यहाँ यो संस्थामा छ।
तिम्रो काम आयो भन्दैमा अन्धधुनमा होइन नि।
उहाँहरूले भोलि आउने छविलाल गुरु यो केन्द्रको सदस्य भएर छविलाल गुरुले यस्तो गरो भन्ने भोलि हुन्छ, भोलि हुन्छ मण्डलमा
ए लु कति बजे लुङ्छौ त? 12
आफ्ना चेलीलाई भन्नु।
मानेको छैन?
म बिहान लुन्ने हो गुरु, बिहान 4 बजी लुन्छु म।
बिहान कति बजे?
सत्य सत्य तिमीलाई बक्नु बक्नु पर्छ परमेश्वरी, तिमीलाई बकेर आएको हो भने
4 बजी मिल्दैन।
पक्कै माता तिम्रो शरीरमा आएकै हो भने चाहिँ तिमीले साँचो
तिमीलाई दुःख कुनै दुःख त देउमा?
होइन भने हामी मिलिमिली पञ्च पनि हात पञ्चाउँछौँ कि भोलिदेखि थुकुङ्गा हामी फेरि
साँचो बक्नुपर्छ।
भन छिटो, कसैलाई धोका चाहिँ दिँदैन त।
छि भनेर
माता नै साँच्चै भगवान्को भएको हो भने साँचो साँचो बक नि तिमी,
कसैलाई दिन्न, कसैलाई दिन्न,
मान्छेलाई
साँचो बक नि।
कसैलाई दिन्न।
तिम्रो फुपूले के के भन्छ त्यो पार्टनर
कसैले उठाएर ल्याइदिएको हो भने पनि तिमी भन।
मलाई त फुपू, मलाई त उहाँले त कसले उठाइदिएर ल्याइदिएको भन्नुहुन्छ, मेरो भरै पर्नुहुन्न। कसरी भन्नु मैले?
अनि बक न त तिमी साँच्ची नै माता नै आएको हो भने बक बक।
कति बक्नु? जति दिएको छ मलाई त्यति बक्ने हो। मलाई कसैले हालेर बक्ने होइन, मलाई आमाले जति दिनुभएको छ त्यति बक्ने हो म।
काम मात्रै आएर हुन्छ,
बक्ने
होइन, सत्य साँचो कुरा
बक्नु पनि पर्यो।
बक्ने सत्यको
मेरो मित्र है,
कति उमेर
बाटोमा छु म, सत्यको बाटोमा छु।
हो।
तिम्रो कति उमेर छ भाइ? यो देउता लुने कति उमेरसम्म छ भन ल, भन कति वर्ष हुन्छ?
मलाई नि उमेर देखाएको छैन गुरु, उमेर देखाएको छैन। मलाई देवी देवता प्रकट हुन्छ, नौ दुर्गाको रूप हुन्छु, पाथिभरामाको रूप हेर्छु म।
अब तिमी कति उमेरसम्म चाहिँ यो देउता लुनेर बस्छौ त भन ल, भन तिम्रो आमा
मासुले लुङ्छौ कि कति वर्षले आयौ कि यो चेलीको शरीरमा लु भन त।
ल भन, सत्य भन छिटो बोल, छिटो भन। आज तिम्रो बाटी सलेको बाल्नु सलेको को बोल, को तिमी?
म पाथिभरामा देवी आमा हो म, पक्का हो।
पाथिभरा आमा आमा हो? पक्का हो? पक्का हो?
हो, महाकाली कसम, ब्रह्मादेव कसम,
महाकाली कसम, ब्रह्मदेव कसम, सातताल धरती पृथ्वीमा भूकाली शक्तिका सबै कसम, आकाश तिथि सबै कसम, वरिपरिका सिंह सेफ्टी सिंह काली सिंह महासिंह सबै कसम, तिम्रो घरको देवी देवता सबै कसम।
कसम, सबैको कसम, सबै सिंहमा सबै मेरो देवी देवता
तिम्रो देउतामा यो आजदेखि उत्पन्न भएपछि दियो कलश दिएपछि तिम्रो आजदेखि यो बौलाउने धताउनु हुन्छ हुँदैन?
हुँदैन। तपाईँले राम्रोसँग उतारिदिनु हुँदैन।
ल राजढोका मण्डलमा अब
म 5 महिना भौतारिएको, म 5 महिना भयो। मलाई मर्न मन लाग्थ्यो, मलाई कसैको सपोर्ट पनि भएन, कस्तो गाह्रो हुन्थ्यो मलाई, बाटोमा हिँड्दै हिँड्दै थुक्न मन लाग्थ्यो।
मेरो फेला पर्यो, अब मण्डलमा मेरो फेला परेर आयो।
मलाई ढाडमा गर्मी भएर हुँदैन।
अब फेरि अब हामीले फेला परेर आयो। हामी भनेको छत्तिस उमाङमा हो, सोका हान्ने सुबोक हान्ने, हामी भनेको सुत्केरी हान्ने, दोरी शत्रुलाई तलाउने, बौला फटोलाई तलाउने मै हुँ।
त्यो टेकिन्छ
ए बाबु, पहिला त हाम्रो पालामा कति आमाहरू कति खेल्थे नि, कति डुलेर जान्थे, आमै डङ्कीहरू कति हाम्रा साथमा आउँथे खेल्थे। हामीले तलाउने हामी हुँ। अब राजढोका मण्डलको लागि हामीले बिरालो कराएर कति हामीले आउँथे। अब राजढोका मण्डलको लागि अब त्यसरी सत्य तिमी तिम्रो कसम हो, कसम खान्छ भने आज कति बजेर कति मिनट तिम्रो कसम पाइन्छ भन।
म सधैँभरिको लागि खाने हो।
तिमी कसले बेटीबाट खाने कि कुनबाट कसम खाने आज सत्य भन ल भन। तिमीलाई म जस्तो हामी त्यस्तै बनाइदिन्छौँ। भोलि मण्डलको लागि मन्दिरमा जानु पर्यो, गुरुको वेदी गर्न पाइएन, गुरु धर्म छोड्नु मिलेन।
म गुरु थापेपछि म राम्रो शरीर थाप्छु।
अब राजढोका मण्डलको लागि गुरु धर्म गुरुदेव, यो गुरुदेव हो, गुरुदेवको धर्म लिनु पर्यो, साथमा खेलेर जानु पर्यो। अब तिम्रो मन्दिरमा जाऊ पर्यो। ए तल जा, मन्दिरमा जा।
आफ्नो मन्दिरमा लैजाऊ।